मेरो घर हेटौँडा भयो र अनि यो भदौ महिनाको कुरा हो, यो भदौ महिनाको कुरा हो। हामीले पनि सुन्यौँ, गाई गुई सुन्यौँ, जीवी राईलाई चाहिँ ल्याएको थियो अरे, राति भएको हुनाले यी हल्टेज गरेको हेटौँडामै, मेरै घर छेउमा भनौँ न, मेरो पनि घर हेटौँडामै यी हल्टेज गरेको। अनि राति उनीहरूको चाहिँ कुरा चाहिँ कस्तो भनेदेखि जुन कुराहरू चाहेको जति मात्रै भन्नुपर्ने, संसदीय छानबिन समिति लगाएर छानबिनै छानबिन छानबिनै छानबिन भएको भए चाहिँ केही भेटिँदैन। अनि त्यसपछि तपाईँ भन्नुहुन्छ त्यसलाई चाहिँ म चाहिँ जाक्ने भन्नुहुन्छ। अनि उहाँले के भन्नुभयो, त्यो नेपाली काङ्ग्रेसको हस्ती भन्नेले के भन्नुभयो भने, हेर्नुहोस् राज्य नै लागेपछि, उहाँले भने राज्य नै लागेपछि यता नभए त्यता, त्यता नभए त्यता, त्यहाँ नभए त्यता, कतै न कतै त्यसलाई फसाइन्छ फसाइन्छ, जागिन्छ जागिन्छ, 8-10 वर्षलाई गयो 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 गयो, ढुक्क हुनुहोस्। त चलिराखेको थियो रवि लामिछानेको प्रसङ्ग चलिराखेको बेला उहाँले एकछिन सुन्नुभयो र उहाँले ठ्याक्कै हामीलाई चाहिँ हस्तक्षेप गरेर, ठाडै हस्तक्षेप गरेर के भन्नु भने यो कुरा टुङ्गिसकेको छ, त्यो त्यसको कुरा टुङ्गिसकेको छ, जे जे गर्न पर्ने भन्ने कुराको सम्पूर्ण तयारी पुरा भइसकेको छ। त्यसले गर्दाखेरिमा अब तपाईँहरूले सिन मात्र हेरे हुन्छ, अब के के हुँदै जान्छ त्यो सिन मात्र हेर्नुहोस्। अब चाहिँ मात्रै त्यो त्यसको टुङ्गिसकेको छ, के टुङ्गिएको छ कस्तो हो भनेर भनेपछि त्यसलाई ठेगान लगाउने टुङ्गिसकेको छ। एउटा कुरा भनिहालौँ तपाईँको चाहिँ म चाहिँ यो अहिले रवि लामिछानेको प्रसङ्गको एउटा कुरा भनिहालौँ, त्यो प्रसङ्ग चाहिँ आवश्यक भन्न आवश्यक पनि छ। यो 2 महिना अगाडि हो, 2 महिना अगाडि अब यी छेउमा चाहिँ यो पुरानो बानेश्वर चोकमा कुमारी कम्प्लेक्स छ, कुमारी कम्प्लेक्सभित्र ओपन स्क्वायर छ, त्यहाँ चाहिँ बेलुका बेलुका साँझ त्यो 5 बजीतिर 4, 4:30 बजीतिर त्यहाँनिर सबै वरपरका प्रबुद्धहरू जम्मा हुन्छन्, बिहान पनि अलिअलि जम्मा हुन्छन्। म एक दिन बिहान त्यहाँ थियौँ, 6-7 जना त्यहाँ थियौँ। अनि 2जना मान्छेहरू सरासर हामीतिर आएको देखेपछि एकजनाले के भन्नुभयो भने, ओहो नेपाली काङ्ग्रेसको ठुलै हस्ती पो आउनुभयो आज त, नेपाली काङ्ग्रेसको ठुलै हस्ती आउनुभयो भनेर भने।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष गरी रवि लामिछाने केन्द्रित रहनेछौँ। आज हामीसँग हुनुहुन्छ पूर्व सिडिओ समेत रहनुभएको आनन्दराम पौडेल सर, स्वागत छ सम्पूर्ण।
धन्यवाद, धन्यवाद, नमस्कार।
यति बेला जुन खालको पोखरामा देखेको दृश्यले कता कता समाज भड्कियो कि भन्ने एउटा जमात छ भने राजसपाको जमातले भने त्यो भड्केको होइन, अहिले हामीमाथि अन्याय भएको हो, हामी न्याय खोजिरहेका छौँ भन्ने आन्दोलन गरिरहेका छन्। यो जायज हो?
यो यसो छ, हेर्नुहोस् कुरा के छ भन्नलाई भनेदेखि यो अहिले रासोपाको मात्रै कुरा होइन। वास्तवमा यो अहिले 2-3 वर्ष 3-4 वर्षदेखि तपाईँको चाहिँ म चाहिँ यो जताततै जनतामा अहिले एउटा आक्रोश छ। हेर्नुहोस् यो अहिले पछिल्लो कालमा 3-4 वर्ष यताको यो पछिल्लो कालखण्डमा जहाँ जानुहोस् तपाईँ जनताहरू आक्रोशित अवस्थामा छन्। यो चाहिँ काङ्ग्रेस एमाले र माओवादी भन्ने पार्टीलाई त बासी पार्टी भन्छन् र कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन्। यिनीहरूका काला करतूत हेरि नसक्नु छ, घिनलाग्दो छ होइन। त्यो सबैबाट आजित भएको छ, राष्ट्र आक्रान्त भइसकेको छ। त्यसले गर्दा यो 3-4 वर्ष यतादेखिको चाहिँ म चाहिँ जुन आक्रोश छ त्यो आक्रोश चाहिँ विस्फोट हुने अवस्थामा पुगिसकेको चाहिँ हो। अब त्यो चाहिँ मतलब के छ भने रासोपाले अब चाहिँ रासोपाले यो सबै चाहिँ जनताको आक्रोश, जनताको आवाजलाई समेटेर चाहिँ म चाहिँ त्यो एउटा त्यसलाई लिएर जान चाहिँ अब रासोपाले सक्ला नसक्ला त्यो बेग्लै कुरा भयो होइन।
अहिलेको हरकतले सक्छ जस्तो लाग्छ तपाईँलाई?
त्यत्तिकै मात्रै त सक्दैन। त्यसलाई चाहिँ मतलब के छ भन्नलाई भने म तपाईँलाई एउटा कुरा भनिहालौँ। यो भनेको के हो भन्नलाई भनेदेखि यो ब्वाँसो तन्त्र हो। यो भनेको के हो भन्नलाई भनेदेखि लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हो अहिलेको शासन। अहिलेको नेपालको शासन भनेको लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हो। र यसमा चाहिँ तपाईँ के हुन्छ भन्नलाई भने तपाईँको अलिकति तपाईँले चाहिँ नजिकैतिर हेर्नुभयो भने भारतमा 70को दशकमा 1970 पछिको भनौँ न 80को दशकमा 1970 पछि भनेपछि 80को दशकमा 70 पछि पनि त्यहाँनिर के भयो भने लोकतन्त्रको आवरणमा अब इन्दिरा गान्धी एकदम तानाशाही खालकी थिइन्, उनी अलिकति क्रूर दमनकारी तानाशाही प्रवृत्तिकै थिइन् इन्दिरा गान्धी। उनको आफ्नो चाहिँ स्वभाव अनुसार चाहिँ उनले तानाशाही प्रवृत्ति लाद्न खोजिन्, भनौँ न गर्न खोजिन्, तानाशाही किसिमको लोकतन्त्रको आवरणमा त्यसलाई भन्छन् लोकतन्त्रको आवरणमा जुन चाहिँ सर्वसत्तावाद शासन जब चल्छ त्यसलाई भन्छन् बुवासो तन्त्र। बुवासो धूर्त हुन्छ, बुवासो षड्यन्त्रकारी हुन्छ होइन। त्यसले गर्दाखेरिमा बुवासो भनेको धूर्तताको प्रतीक बुवासो हो। त्यसलाई त्यसो हुनाले त्यस्तो चाहिँ लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन चलेको भने बुवासो तन्त्र, त्यहाँ पनि बुवासो तन्त्र चलेपछि त्यहाँ पनि के हो त भन्नाले भने त्यहाँ पनि चारैतिरबाट असन्तुष्टिका आवाजहरू मान्छे हुन थालेपछि ती सबै चाहिँ पछि समेटिँदै गएर जयप्रकाश नारायण भन्ने एउटा सर्वमान्य व्यक्तित्वको नजिक सबै जोडिँदै गए र जयप्रकाशको चाहिँ म चाहिँ जोडिएपछि जयप्रकाश नारायण।
जयप्रकाश नारायणको नेतृत्वमा भनौँ न यो 1974बाट चाहिँ उहाँहरूको चाहिँ जुन आन्दोलन भयो त्यो आन्दोलनलाई चाहिँ मतलब के छ भने सम्पूर्ण क्रान्ति भन्ने पनि नाम दिनुभएको थियो उहाँले। र त्यो अनुसार चाहिँ जब त्यो क्रान्ति चाहिँ अगाडि बढ्यो त्यसपछि चाहिँ वास्तवमा उहाँले 75मा त इन्दिरा गान्धीले अझ चाहिँ ऊ नै लगाइन्, इमर्जेन्सी पनि लगाएको हो होइन, तर त्यो सबै फेल भयो।
यो तपाईँले जसरी भारतसँग नेपालको राजनीति जोड्दै गर्दा यति बेलाको राजसभालाई पनि त केजरीवालसँग जोडिएको छ, तर त्यो खालको छनक चाहिँ दिन सकेन राजसभाले। अहिले आन्दोलन गर्नु चाहिँ राजसभा आफै तुइने बाटोपट्टि लागेको हो भनेर विश्लेषण समेत भन्न थाल्यो।
अहिले अब यो राजसभाको आन्दोलनमा अब चाहिँ मैले चाहिँ एउटा सानो चुक बाहेक अरू त मैले के देखाएको छैन। अहिंसकै छ, शान्तिपूर्ण छ, उनीहरूले हिंसातिर गएकै छैनन्, पटक्कै हिंसातिर पटक्कै गएका छैनन्। अदालतको चाहिँ सम्मान प्रकट गरिराखेका छन्, अदालतप्रति सम्मान भाव उनीहरूले व्यक्त गरिरहेका छन्। हाम्रो अदालतप्रति, न्याय प्रणालीप्रति हाम्रो चाहिँ आस्था छ, विश्वास छ, भरोसा छ भनिरहेका छन्, सम्मान प्रकट गरिरहेका छन् अदालतप्रति। र उनीहरूको चाहिँ के छ भन्नाले जम्मै उनीहरूको लक्षित उनीहरूले जे बोलिरहेका छन् सबै चाहिँ सरकारका क्रियाकलापको विरुद्धमा मात्रै बोलिरहेका छन्। र उनीहरूले कुनै हिंसात्मक गतिविधि के पनि गरेका छैन, एकदम अहिंसक छ। र अर्को कुरा उनीहरूको चाहिँ राजसभाको झन्डा आजसम्म बोकेका पनि छैनन्, भनौँ न एउटा कुरा, राजसभाको झन्डा नै बोकेका छैनन्।
हो
अब त्यहाँसम्म ठिक छ, तर कहिलेकाहीँ अब भर्खर भर्खरका युवाहरू छन्, आला खान्छ जस्तो कहिलेकाहीँ चुक्छन्, जस्तो सोभिता गौतम त्यति राम्रो बोल्ने भाषण गर्ने, काहीँ चाहिँ बोल्दा बोल्दै कहिलेकाहीँ चाहिँ तातेर चाहिँ जोसमा आएर अब त्यहाँनिर त्यो एउटा शब्द चाहिँ नबोले भए हुन्थ्यो जस्तो नै हामीलाई लाग्यो होइन।
हो
त्यो मुर्दाबाद भन्ने शब्द जुन निकालिन् उनले, उनको मुखबाट निस्क्यो, त्यो चाहिँ अलिकति हामीलाई पनि अब चाहिँ त्यति राम्रो चाहिँ मतलब आन्दोलन अब चाहिँ एउटा सभ्य शिष्ट ढङ्गले गइरहेको आन्दोलनमा त्यस्तो शब्दहरू चाहिँ आउँदाखेरिमा हामीलाई अलिकति असजिलो हुन्छ क्या त्यो वास्तवमा।
हो
अनि त्यो चाहिँ वास्तवमा त्यो एउटा शब्द चाहिँ उनले सच्याउनुपर्छ, होइन भनेदेखि उनीहरूको आन्दोलन त ठिकै छ, ठिक ट्र्याकमै छ, तर त्यतिले मात्रै चाहिँ यत्रो चाहिँ जनताको चाहिँ पुरा राष्ट्रको पुरा होल राष्ट्रको चाहिँ जुन एउटा आवाज छ समेट्न उनीहरूले मात्रै चाहिँ सक्लान् कि नसक्लान्। जस्तो एउटा कुरा भनौँ न, त्यो बेलामा जति असन्तुष्टहरू थिए 1974तिरको कुरा गरौँ न भारतमा, ती सबै एक ठाउँमा जोडिन आयो नि त। सबै चाहिँ जयप्रकाश नारायणसँग जोडिन आएपछि उनलाई सर्वमान्य नेता मानेपछि उनको अगुवाईमा मात्रै सफल भएको छ नि त।
हो
मार्टिन लुथर किङ अमेरिकामा पनि ठ्याक्कै यही हो। त्यो चाहिँ अलि अगाडि 60को दशकमा, त्यो चाहिँ अमेरिकामा चाहिँ 60को दशकमा त्यसै गरी त्यहाँ पनि सर्वसत्तावाद शासन सर्वसत्तावादी भयो अमेरिकामा 60को दशकको कुरा गर्दैछु।
हो।
त्यहाँ पनि सर्वसत्तावादी भएपछि जनताहरू आक्रोशित, चारैतिर आक्रोशित भएकोलाई त्यहाँ चाहिँ कोसँग समेटियो भने मार्टिन लुथर किङ भन्ने अश्वेत हुन्, अश्वेत। अनि उनीसँग समेटे, उनीसँग जोडिएर उनको नेतृत्वमा जब आन्दोलन अगाडि बढ्यो त्यो पनि आन्दोलन अत्यन्तै सभ्य थियो, शिष्ट थियो, मर्यादित थियो। र जयप्रकाश नारायणको नेतृत्वमा भएको पनि सभ्य थियो, शिष्ट थियो, मर्यादित थियो, त्यो आन्दोलनकारीहरू अनुशासित थिए, त्यहाँ पनि अनुशासित अमेरिकामा पनि।
ए भनेपछि तपाईँले जसरी दुईटा तिनवटा देशको उदाहरण दिँदै चाहिँ राजसभाले गरेको आन्दोलन ठिक छ, सभ्य भएर गऱ्यो भने सफल हुन्छ भन्ने तपाईँको तर्क हो?
दुईटा कुरा, एउटा कुरा चाहिँ के छ भने आन्दोलनकारी झन् शिष्ट झन् सभ्य हुनुपर्छ, अनुशासित हुनुपर्छ, उनीहरूको चाहिँ नमुना हुनुपर्छ, आदर्श, उनीहरूलाई नै आदर्शवान देखो न, उनीहरूलाई नै विवेकशील देखिउन् न, उनीहरू झन् उन्नत देखिउन्, मानवीय देखिउन्, उच्च मानवीय भावनाले ओतप्रोत भएको झन् देखिउन्। अनि यस्ता रहेछन् यिनीहरू भनेर चाहिँ नमुना होस् न, त्यस्तो किसिमको चाहिँ उहाँहरू देखेर जनता चाहिँ प्रभावित भयो नि त। उनीहरूका व्यवहारबाट, आचरणबाट, चरित्रबाट जनता प्रभावित भएर त्यो आन्दोलन सफल भएको छ।
ए भनेपछि राजसभाले आन्दोलन मोडेर अझ शिष्ट ढङ्गबाट अगाडि बढ्यो भने जनताको मनमा बस्न सफल।
उनीहरू ठिकै छ, अहिलेसम्म त अहिंसकै छन्, तर चाहिँ यस्ता शब्द चाहिँ एउटा ठाउँमा एक ठाउँमा चुक्या हो। अब त्यति मात्रै होइन, अर्को चाहिँ के छ भन्नलाई भने यहाँ अलिकति सर्वमान्य चाहिँ नेतृत्व पनि चाहिँदो रहेछ भन्ने कुरा देखिन त। इन्डियामा पनि जयप्रकाश नारायणलाई सर्वमान्य मानेपछि उनको अगुवाई भयो। त्यहाँ पनि मार्टिन लुथर किङलाई सर्वमान्य मान्यो र उनको होल आन्दोलनकारीहरूले उनलाई सर्वमान्य माने। त्यस हुनाले यहाँ पनि धेरै चाहिँ मतलब आन्दोलनकालाई चाहिँ अगाडि आएका उठिरहेका धेरै छन्। नागरिक समाजबाट उठिरहेको छ, उतातिर चाहिँ दुर्गा प्रसाईजी उठिराख्नु भएको छ, उतातिर राप्रपालीबाट आन्दोलन घोषणा गरिरहेका छ, नागरिक समाजबाट धेरैवटा चाहिँ नागरिक समाजबाट चाहिँ समूहहरू उठिरहेका छन्। ती सबै उठेका दर्जन जति छन् यहाँ, ती सबै उठेकाहरू समेटिनु पर्यो र अनि एउटा सर्वमान्य व्यक्तित्व, त्यस्तो सबैले मान्य हुने खालको राष्ट्रिय त्यस्तो व्यक्तित्व, त्यस्तो व्यक्तित्वको अगुवाईमा आन्दोलन अगाडि बढ्नुपर्छ, अनुशासित हुनुपर्छ, अनुशासन पनि चाहिन्छ त्यहाँ।
त्यस्तो व्यक्ति चाहिँ खास को देख्नु भएको छ नेपालमा? तपाईँले जसरी कल्पना गर्नुभयो, जसरी अरूको बयान गर्दै गर्दा ठिक छ, नेपालको सबै नेतृत्व अथवा सबै पार्टीलाई नेतृत्व गरेर आन्दोलन गरेर अगाडि बढाउन जान सक्ने कुनै व्यक्ति छ?
अब त्यस्तो व्यक्तित्व अब खोज्नुपर्छ, हेर्नुहोस्, खोज्दाखेरि नभेटिने त होइन होइन। त्यहाँ पनि अब चाहिँ म चाहिँ सबैले खोजेर जयप्रकाश नारायण खोजेकै हो, मार्टिन लुथर किङलाई खोजेकै हो, अमेरिकामा पनि खोजेकै हो, अब खोजेकै हो। तपाईँको चाहिँ राष्ट्रको नेतृत्व लिनलाई चाहिँ उसलाई चाहिँ ली क्वान युलाई चाहिँ सिङ्गापुरका जनताले उनलाई खोजेकै हो, खोजेकै ली क्वान युलाई। राष्ट्र निर्माणमा तपाईँ यत्रो पढे लेखेको, अक्सफोर्ड युनिभर्सिटी पढेको त्यत्रो विद्वान मान्छे, अक्सफोर्ड युनिभर्सिटीको कोबाट चाहिँ ग्रेजुएट, पोस्ट ग्रेजुएट मान्छे पो त तपाईँ, त्यत्रो विद्वान मान्छे तपाईँले चाहिँ राष्ट्र तपाईँ सक्नुहुन्छ, तपाईँ युवा पनि हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, कोही के गर्ने भिजन पनि छ, तपाईँले नगरे कसले गर्छ भनेर सबैले चाहिँ उनलाई राखेको हो नि त मार्टिन लुथर किङलाई, के अरे ली क्वान युलाई सिङ्गापुरमा। र उनले चाहिँ नि नत्र भने त्यो सिङ्गापुर तहस नहस भइसकेको थियो, लथालिङ्ग भइसकेको थियो, त्यसलाई समेटेर उनले चाहिँ कहाँ पुर्याए भनेपछि चाहिन्छ, त्यो पनि चाहिन्छ, त्यस्तो सर्वमान्य नेतृत्व पनि चाहिन्छ भन्नु खोजेँ मैले।
हो, त्यसको विकल्पमा यति बेला जसरी पुराना दल भनौँ या नयाँ दलले अब हामी 84मा चाहिँ देखाइदिन्छौँ पावर भनेर जसरी भिडन्ता गरिरहेका छन्, विकल्पमा बालेन र शाहलाई खोज्न थालेका छन्, रवि भन्दा त बालेन उत्कृष्ट हो भनेर पनि त बोल्न थालेका छन्।
त्यो एकदम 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 तपाईँले ठिक नाम लिनुभयो। बालेन चाहिँ नि वास्तवमा बालेनलाई चाहिँ नि हामीले सबैले मूल्याङ्कन गर्दाखेरिमा उनी चाहिँ कहिलेकाहीँ एक दुई ठाउँमा चाहिँ चुकेको बाहेक एउटा एकचोटि चाहिँ त्यो एउटा शब्द उहाँको नै एउटा एकचोटि शब्द त्यही चाहिँ म चाहिँ सिंहदरबार जलाइदिन्छु भन्ने जस्तो एउटा शब्द, त्यस्तो एउटा शब्द चाहिँ चुकेकै हो। त्यो चुक्नुभयो, त्यो पछि रियलाइज गर्नुभयो, करेक्सन गर्नुभयो होइन। नत्र
बैसामा वेद पढिँदैन भन्छ, एउटा उदाहरण छ नि, बैसालु उमेरमा वेद पढिँदैन, हो त्यही भयो बालेनमा होइन?
रिसाएको बाहुनले वेद पढ्दा सम्झँदैन भने जस्तै कुरा चाहिँ तपाईँले भन्नुभयो। तर त्यस्तो चाहिँ छुट हुँदैन। हेर्नुहोस्, जब एउटा चाहिँ ठुलो जिम्मेवारी, राष्ट्रकै जिम्मेवारी बोकिसकेपछि त्यहाँ चाहिँ मतलब एकदमै चाहिँ सन्तुलित भएर जानुपर्छ, संयमित भएर जानुपर्छ। त्यहाँ आफूलाई चाहिँ मतलब के छ भने काहीँ चुक्ने छुटै हुँदैन। हेर्नुहोस्, किन भन्नाले भने ऊ नै चुक्न थाल्यो भने, अगुवाहरू नै चुक्न थाल्यो भनेदेखि, उनीहरू नै चिप्लिन थाल्यो भनेदेखि त ओहो आन्दोलनै चिप्लिन्छ नि त।
हो,
त्यसले गर्दाखेरिमा तपाईँलाई चाहिँ मतलब एउटा चाहिँ ड्राइभर भनौँ न, एउटा चाहिँ मतलब त्यस्तो चाहिँ पहाडको एरियामा चाहिँ ड्राइभिङ गरिरहेछ, उसलाई चुक्ने छुट हुँदैन भने जस्तै हो क्या यो। यो चाहिँ वास्तवमा चुक्ने छुट चाहिँ पटक्कै हुँदैन। त्यसो हुनाले होस राखेरै चल्नुपर्छ। अरूलाई अब पछाडि बस्नेहरू, अरू फलोवरहरू, अरू पछाडिहरूलाई अलिअलि चुक्यो भने पनि सम्हाल्न सकिन्छ, करेक्सन गर्न सकिन्छ।
अनि बालेन शाहमा त्यो क्षमता देख्नुहुन्छ?
बालेन शाहमा त्यो क्षमता छ, बालेन शाहमा त्यो क्षमता छ। त्यो उहाँले करेक्सन पनि गर्नु, तत्कालै करेक्सन गर्नु, एकचोटि चुक्नु भयो छ, त्यो क्षमता छ बालेन शाहमा छ। र अरू पनि एक दुईजना म देख्छु त्यस्तो मान्छे खोज्दाखेरिमा, जस्तो अब पार्टीतिर जाने हो भने, चन्द्र भण्डारी भन्ने एकजना म देख्छु, चन्द्र भण्डारी उनले पार्टी छोडेर आउने हो भनेदेखि त उनलाई पनि एक किसिमले हामीले मान्न सक्ने व्यक्तित्व हामीले देखिरहेका छौँ।
काङ्ग्रेस
चन्द्र
त्यसरी कुरा गर्ने हो भने त हिजो गगन थापालाई पनि त मानेका थिए नि, तर अहिले गगन थापाको बोली चुक्यो, गगन थापाको नीति चुक्यो भन्दैछ।
होइन, गगन थापाको त हेर्नुहोस्, म अर्को भिडियो त पनि म तपाईँलाई पठाइदिउँला। उहाँले के बोलिरहेको भिडियो मसँग छ भने मैले बिहान मात्र हेर्दै थिएँ, त्यो रतन कार्कीको चाहिँ विषयमा चाहिँ आउँदाखेरिमा मैले चाहिँ म चाहिँ त्यो पुरानो भिडियोहरू खोजेको, उहाँले के बोलिरहनु भएको छ भन्नलाई पनि आफ्नो साथीहरूलाई सम्झाइरहनु भएको छ कि चाहिँ त्यसलाई ठिक पार्नु पऱ्यो। त्यो उहाँले चाहिँ एउटा प्रोफेसरको नामै लिएर त्यसलाई ठिक पार्नु पऱ्यो। त्यसको लागि चाहिँ के गर्नुहोस् तपाईँहरूले भने त्यो कुन बेला चाहिँ म चाहिँ घर पस्छ, कुन बेला निस्कन्छ, त्यसको चाहिँ म चाहिँ त्यो रुटिन लाइफ चाहिँ म चाहिँ अध्ययन गर्ने लाग्नुहोस् एकजना, एक दुईजना त्यसमा लाग्नुहोस्। अनि अरूले चाहिँ म चाहिँ गरेर त्यसलाई कसरी चाहिँ म चाहिँ ठेगान लगाउने भन्ने कुराको हामीले चाहिँ योजना बनाइसकेका छौँ। त्यसलाई यसो गर्ने, त्यसलाई अनि यसो गर्ने, यसरी ठेक पार्ने, त्यसरी याक्ने, त्यसलाई चाहिँ कचाकुचुक पार्ने हो क्या, त्यसरी बोलिरहनु भएको भिडियो मसँग छ।
ए भनेपछि चन्द्र भण्डारी भन्दा होइन, गगन थापा भन्दा चन्द्र भण्डारी अहिले नेपाली काङ्ग्रेसमा उत्कृष्ट नेता हुन् भन्ने तपाईँको तर्क,
तपाईँको प्रश्न अलि मिलेन, त्यो तुलनै हुँदैन, तुलनै हुँदैन।
तुलनै हुन्न।
किन भन्नाले भने चन्द्र भण्डारीमा त्यस्तो किसिमको खोटै छैन, यिनमा खोटै खोट छ। अब
डाक्टर पनि हो नि उहाँ, डाक्टर चन्द्र भण्डारी होइन?
डाक्टर त ठिकै छ, डाक्टर भन्दा नि हामीले त आचरण व्यवहार, उनका चाहिँ सोचहरू, उनका चाहिँ म चाहिँ जुन किसिमले चाहिँ समर्पण, डेडिकेसन होइन, उनका आचरण चरित्रदेखि लिएर उनका समर्पणसम्म, उनका चाहिँ एउटा भित्रैदेखिको एउटा पवित्रताका कुराहरू त्योबाट हेर्ने हो नि, आचरण चरित्रसम्म जाने हो नि त हामीले त त्यहाँसम्म पुग्नुपर्छ। त्यहाँ मान्छेको मूल्याङ्कन त उसको चरित्रबाट नै गर्नुपर्छ, आचरण व्यवहारबाट पनि हेर्नुपर्छ, विशुद्ध उसको अन्तस्करणको भाव, उसका मालफाइल इन्टेन्सनको पनि हेर्नुपर्छ, नियत इन्टेन्सनबाट पनि हेर्नुपर्छ, उसको नियतमा कति खोट छ, नियतै भित्र अन्तस्करणै नियतमै खोट छ, सोचमै खोट छ, बाहिर त झन् राम्रो कुरा गरिदिन्छ नि त्यसले त। नियतमै खोट भएकाले बाहिर त झन् सुन्दर सुन्दर, गगन थापा चाहिँ सुन्दर सुन्दर कुरा गर्दा सिपालु छ, जसले झन् सुन्दर सुन्दर कुरा गर्छ त्यसमा भित्र चाहिँ के छ भनेर खोतल्नुपर्छ। त्यसले गर्दाखेरिमा उसले कुरा गर्नलाई भन्नलाई मान्छेले प्रभाव पार्न त गगन थापालाई कसले भेट्छ र?
त्यसले गर्दा तर उसका व्यवहारहरू त हामीले हेरेका छौँ नि।
हो
एमसिसीमा उसको दोहोरो चरित्र पनि हेरेको हो नि त।
हो
एमसिसीको दोहोरो चरित्र त सबै जगजाहेर छ।
हो
त्यो चाहिँ म चाहिँ यसो अगाडिसम्म के धेरै लामो समयसम्म उसले चाहिँ एमसिसीको चाहिँ ल त त्यो कसैले चाहिँ एमसिसी गरोस् त त्यसलाई चाहिँ यहाँ चाहिँ थानकोट काट्न दिनदेखि लिएर त्यसको चाहिँ हालत के हुन्छसम्म त्यतिसम्म चर्को भाषण उहाँले नै गर्नुभयो।
हो
तर पछि एमसिसी पास गर्नलाई सबभन्दा अघि सरेर लाग्ने पनि उहाँ नै हुनुहुन्थ्यो। यस्ता दोहोरो चरित्रका कुराहरू, दोहोरो चरित्रका व्यवहार गर्ने अनि भित्रभित्र यस्तो गर्ने र बाहिर बाहिर अर्थ बोल्ने, अब त्योसँग चन्द्र भण्डारीको तुलना गर्दाखेरिमा मलाई चाहिँ यो सुन्दै अप्ठ्यारो भयो कि तपाईँले त्यो नगर्नुहोस्।
कतै चन्द्र भण्डारी यति बेला जति चर्चामा हुनुहुन्छ स्वतन्त्रको लागि, 84को लागि, तयारीको लागि त कतै उहाँले यो खालको काम गर्नुभएको छैन। यसभन्दा अगाडि उहाँको त्यति धेरै नाम आएन। जब आफ्नो जीवनमा एउटा घटना घट्यो उहाँको, त्यसपछिबाट अझ धेरै लोकप्रियता बटुल्नु भएको हो कि भन्ने मैले महसुस गरेँ।
होइन, तपाईँले अलि अगाडिबाट हेर्नुहोस् त, चन्द्र भण्डारीलाई अलि अगाडिबाट हेर्नुहोस्, पहिलेदेखिकै हेर्नु, त्यो बेलादेखिकै जुन चाहिँ वास्तवमा के छ भन्नाले हामीले त अहिले अगाडिबाट हेर्छौँ नि त।
हो
हामीले कुनै व्यक्तिको बारेमा व्यक्तिलाई हामीले जब जिम्मेवारी दिने त्यो पनि जनस्तरबाट, यो त जनस्तरबाट भयो नि त होइन, त्यो पनि अब चाहिँ यो राष्ट्रको सबभन्दा ठुलो जिम्मेवारी हुन्छ यो।
हो
यत्र यी सन्न मुसन्नहरूलाई पछार्नको लागि, ठेगान लगाउनको लागि एउटा आन्दोलन छ, त्यो आन्दोलनको जिम्मेवारी भने त धेरै ठुलो जिम्मेवारी हो। ऐतिहासिक जिम्मेवारी दिनको लागि योग्य व्यक्ति खोज्दाखेरि त उसको विगतदेखिको चाहिँ मतलब किशोर अवस्थादेखि युवक अवस्थादेखिको हेर्नुपर्छ क्या। अनि उसको चाहिँ चरित्र, उसका सोचहरू, चिन्तनहरू, उसले लिएका बाटो दिशाहरू, उसका व्यवहार र कर्महरू, आचरणहरू सबै हेर्दै ल्याउनुपर्छ। अनि मात्रै चाहिँ उसलाई हामीले पत्याउने हो।
यो गगन थापाले दोहोरो चरित्र देखाउनुको मुख्य कारण भनेको अब शेरबहादुरले चाहिँ सम्पूर्ण जिम्मेवारी, काङ्ग्रेसको जिम्मेवारी अर्थात् सभापति चाहिँ गगन थापालाई दिने तयारी भएकै कारणले उहाँले यो दोहोरो चरित्र देखाउनु भएको हो कि त्यो तयारी भित्री रूपमा भइरहेको छ भन्ने सूचना पाएको छु।
यसो छ यो कस्तो भने उहाँले गर्नुभएको पनि ठिकै छ। किन भन्नाले भने यहाँ जसले ढाँटछल गरेर सिपालु छ, चौपट्टै सिपालु छ, चलाक छ, धूर्त छ, तिनीहरू नै सफल भएको चाहिँ देख्नुभयो नि त उहाँले।
हो
त्यो देखेपछि ए चाहिँ अलिकति छलछाम गर्न, ढाँटछल गर्न, अलिकति धुर्त्याइ गर्न, अलिकति षड्यन्त्र गर्न, अब यस्तो चाहिँ दाउपेचको खेलमा जो सिपालु छ त्यही नै सफल भएको देखियो। नेपालको राजनीतिमा त त्यस्तो देखियो।
हो
भनेपछि त अनि यो चाहिँ म चाहिँ के छ भने यो त यही नै गर्नुपर्ने रहेछ भनेर उहाँ गर्दा गर्दा त्यसमा माहिर हुनुभयो भनौँ न।
हो यो विषय अलिक पछाडि, तर यति बेला जल्दो बल्दो भनेको पोखराको जो रासपाको घटनालाई लिएर हामी विशेष केन्द्रित रहेका छौँ। रासपाका सभापति रवि लामिछाने अबको 10 दिनमा छुट्नु भएन भने के हुन्छ देशमा?
ए यसो छ हेर्नुहोस्, केही हुँदैन, केही हुँदैन। यस कारणले हुँदैन कि के छ भन्नलाई भने नेपाली जनता चाहिँ कस्तो छ भने हामी नेपाली जनता हामी कस्ता छौँ भने होहल्लाबाट धारणा बनाउँछौँ, होहल्लाबाट धारणा बनाउँछौँ र लहै लहैमा कुद्छौँ हामीहरू।
हजुर
हामी होल नेपाली जनताको मनोविज्ञान त्यो छ। त्यस हुनाले होहल्ला मचाउनको लागि, हल्ला बोलको लागि चाहिँ जर्ज सोरोसका चाहिँ ओपन सोसाइटीबाट 30औँ वर्षदेखि लगानी भइरहेको पालित पोषितहरू बाह्र भाइ मिडिया तम तयार भएर रहेका छन्। उनीहरूले हल्ला बोल मचाउन हेर्नुहोस् न, कान्तिपुरले चाहिँ कति बनी बनाऊ चाहिँ चलाएको चलाइ गर्छ हल्ला होइन, बनी बनाऊ लाजै नमानिकन होइन उनीहरू हल्ला बोल किन बनाउला भने उनीहरूको टास्क नै त्यही हो, उनीहरूको चाहिँ जिम्मेवारी नै त्यही हो, टास्क नै त्यही हो, त्यही नै गर्नुपर्छ। उनीहरूले गरिराखेका छन्। उनीहरू पालित पोषित बाह्र भाइ मिडिया चाहिँ लागेकै छन्, त्यो तम तयार छन् हल्ला बोल गर्नलाई। अनि हामी चाहिँ के छ भने हल्लाबाट धारणा बनाउँछौँ, हल्लाबाट धारणा बनाउँछ र के लय लयमा हामी कुद्छौँ नेपाली जनता। त्यसले गर्दाखेरिमा त्यसको लागि पुरा सेट छ, पुरा नेटवर्क छ, पुरा तयार छ, सबै कुरा व्यवस्थित छ, सबै कुराहरू छ। त्यसले गर्दाखेरिमा के छ भन्नलाई भने किन्चित पनि उनीहरूलाई चाहिँ चिन्ता छैन। किनभने यो ढाँटछलको छलछामको यो बनी बनाऊ चाहिँ म चाहिँ जुन छ हाम्रो चाहिँ व्यवहारहरू जुन भइराखेको छ त्यसलाई चाहिँ यो भ्रम फैलाउनमा चाहिँ एकदम फैलिन्छ। भ्रम फैलाउन सिपालु छन्, एकदमै सिपालु छन्, लगानी छ। त्यसले गर्दाखेरिमा भ्रमहरू फैलाउने, भ्रमहरू फैलाएर जनताहरू भ्रममा पर्ने, जनता हामी जनता त्यस्तै होहल्लाबाट धारणा बनाएर लय लयमा कुद्ने हामी जनतालाई त भ्रम मात्र फिजाइदिएर पुगिहाल्ने, भ्रममै चाहिँ अगाडि बढ्ने, भ्रममै बहने, भ्रममै रहने हामीहरू। त्यसले गर्दाखेरिमा तपाईँले भने जस्तो के पनि हुँदैन।
यो भ्रमकै कुरा गर्ने हो भने त बालेन्द्र शाहलाई पनि यति बेला सामाजिक सञ्जालमा एकदमै धेरै देशकै राजाको रूपमा चिन्ने गर्छ।
जनताले। उनले अब 84 को लागि पार्टी खोल्ने भन्ने व्यापक चर्चा पनि छ, त्यो पार्टी खोल्ला कि नखोल्ला, भित्री तयारी के छ?
ए
अनि पार्टी खोलिहाल्यो भने अहिलेको जुन लोकप्रियता छ बालेन्द्र शाहको त्यो निरन्तरता कायम हुन्छ त?
हुँदैन। उनले चाहिँ वास्तवमा पार्टी अहिले खोल्नु हुँदैन। उनले चाहिँ वास्तवमा यो चाहिँ अहिले चाहिँ यो जुन छ जनताको चाहिँ आवाज जुन छ अहिले आक्रोश अलिक बढ्दै आइरहेको छ, त्यसलाई चाहिँ समेटेर नेतृत्व गर्नु पर्यो। अहिले नेतृत्व गर्नु पनि राष्ट्रको नेतृत्व लिनुपर्ने मान्छेको रूपमा तयार हुनुपर्छ, उहाँ तयार हुनुपर्छ। अब अहिले किनभने उहाँलाई जनताले विश्वास गरिराखेका छन्। कतिसम्म विश्वास गरेका छन् भन्नलाई भने बालेनलाई कसैले छोओस् त, या पुरा काठमाडौँका जनता मात्र होइन देशभरिका जनता निस्किन्छन्। त्यतिसम्मको जनताको चाहिँ मुटुको ढुकढुकी बनिसकेका छन्, आँखाको नानी बनिसकेका छन्। हाम्रा मित्रहरू उता पश्चिमतिर कहाँ कहाँ जाँदाखेरिमा चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो, बिहान उठ्दाखेरिमा एउटा रेस्टुरेन्टको उद्घाटन हुन लागेको छ, त्यहाँ त बालेनको फोटो राखिरहेको अरे। अनि त्यहाँ त्यो ट्रकको हुन्छ नि, ट्रक साहित्य भन्छ नि, ट्रक साहित्य पछाडि दुई लाइन लेख्छ नि त, त्यसमा पनि बालेन।
हो हो
तपाईँको चाहिँ अस्तिको चाहिँ तिजका गीतहरू बनेको एक दर्जन जति बालेन गीतमा होइन बालेन।
हो हो।
अब भनेपछि जनताको चाहिँ म चाहिँ जनका जनआवाज, जनका चाहिँ मुटुको ढुकढुकी, आँखाको नानी, जनताका मान्छे भइसक्यो नि त वास्तवमा। त्यसले गर्दाखेरि उनले चाहिँ अब अहिले तत्काल पार्टी सार्टी खोल्नेतिर होइन, अब यो चाहिँ म चाहिँ जनताका चाहिँ जुन आवाज छ त्यसलाई समेटेर उनी राष्ट्रको हिरो बन्नुपर्छ। अब त
राष्ट्रको हिरो बन्नको लागि त 84मा भिड्न पर्ने होला नि।
होइन भेट्नलाई त उसलाई चाहिँ के छ र, अब चाहिँ अहिले मेयरै हुँदाखेरि मात्रै यत्रो चाहिँ छँदैछ ख्याति होइन। मेयरै हुँदाखेरि पनि उनले अब मेयर हुँदाखेरि पनि काठमाडौँको लागि मात्रै काम गरेका छन् र तपाईँको चाहिँ हेर्नुहोस् न स्वास्थ्य उपचारको लागि देशभरिका जनताको लागि भनेर चाहिँ काम गरिदिइराखेका छन्।
हो
त्यस्तै तपाईँको चाहिँ म चाहिँ जुन ऊ दिइराखेका छन् छात्रवृत्ति, काठमाडौँको लागि मात्रै भनेन नि उनले।
हो।
त्यस हुनाले उनले चाहिँ म चाहिँ त्यो उपचारमा पनि चाहिँ देशभरिका जनताको लागि भनिदिए। भनेपछि अब चाहिँ म चाहिँ के छ भने यी बसेर पनि गर्न सक्ने जति त गर्दो रहेछन् नि त, गर्दै जाने र अनि जनताको चाहिँ आवाजलाई अलिकति चाहिँ बुलन्द गर्ने, आवाज समेट्ने, आवाजको बारेमा जनताको चाहिँ आवाज, जनताका पीडा व्यथामा चाहिँ बोल्ने, अब त्यो पनि गर्नु पऱ्यो उनले। अहिलेसम्म त ठिकै छ उनले गरिराखे, तर जनताको चाहिँ जुन अहिले आक्रोश छ त्यो आक्रोशलाई समेट्ने काममा पनि उनी लाग्दै हुन्थ्यो भन्ने हो आवश्यक छ त्यो चाहिँ।
कतिपयले हिजोका मदन भण्डारी र आजका बालेन्द्र शाहलाई एउटै रूपमा हेर्न चाहन्छन्। मदन भण्डारीलाई हिजो कसले हत्या गर्यो अहिलेसम्म थाहा छैन।
थाहा छैन।
यही तरिकाले अर्थात् यही रफ्तारमा बालेन्द्र शाह नै अगाडि जाँदै गर्नुभयो भने उहाँको पनि ज्यानको खतरा होला नि।
ज्यानको खतरा त छ, ज्यानको खतरा त तपाईँको एउटा कुरा म तपाईँलाई भनिहालौँ, तपाईँको चाहिँ म चाहिँ यो अहिले रवि लामिछानेको प्रसङ्गको एउटा कुरा भनिहालौँ। त्यो प्रसङ्ग चाहिँ आवश्यक भन्न आवश्यक पनि छ। यो 2 महिना अगाडि हो, 2 महिना अगाडि अब यी छेउमा चाहिँ यो पुरानो बानेश्वर चोकमा कुमारी कम्प्लेक्स छ, कुमारी कम्प्लेक्सभित्र ओपन स्क्वायर छ। त्यहाँ चाहिँ बेलुका बेलुका साँझ त्यो 5 बजीतिर 4, 4:30 बजीतिर त्यहाँनिर सबै वरपरका प्रबुद्धहरू जम्मा हुन्छन्। बिहान पनि अलिअलि जम्मा हुन्छन्। म एक दिन बिहान त्यहाँ थियौँ, 6-7 जना त्यहाँ थियौँ। अनि दुईजना मान्छेहरू सरासर हामीतिर आएको देखेपछि एकजनाले के भन्नुभयो भने, ओहो नेपाली काङ्ग्रेसको ठुलै हस्ती पो आउनुभयो आज त, नेपाली काङ्ग्रेसको ठुलै हस्ती आउनुभयो भनेर भने। हामीले पनि हेऱ्यौँ, हुँदा हुँदा हाम्रै अगाडि आएर टक्क उभिनुभयो। त चलिराखेको थियो रवि लामिछानेको प्रसङ्ग चलिराखेको बेला उहाँले एकछिन सुन्नुभयो र उहाँले ठ्याक्कै हामीलाई चाहिँ हस्तक्षेप गरेर, ठाडै हस्तक्षेप गरेर के भन्नुभयो भने यो कुरा टुङ्गिसकेको छ, त्यो त्यसको कुरा टुङ्गिसकेको छ, जे जे गर्न पर्ने भन्ने कुराको सम्पूर्ण तयारी पुरा भइसकेको छ। त्यसले गर्दाखेरिमा अब तपाईँहरूले सिन मात्र हेरे हुन्छ, अब के के हुँदै जान्छ त्यो सिन मात्र हेर्नुहोस्। अब चाहिँ मात्रै त्यो त्यसको टुङ्गिसकेको छ, के टुङ्गिएको छ कस्तो हो भनेर भनेपछि त्यसलाई ठेगान लगाउने टुङ्गिसकेको छ। त्यसलाई चाहिँ म चाहिँ अब कसरी ठेगान लगाउने भन्ने कुरामा पुरा तयारी भइसकेको छ भनेर। अनि एकजनाले सोध्नु ल त्यत्रो छानबिन भयो तपाईँको चाहिँ म चाहिँ अघिल्लो पटक सरकारबाट हटेपछि अघिल्लो पटक रासोपा सरकारबाट हट्न साथ नारायण काजी श्रेष्ठ आउनुभयो। नारायण काजी श्रेष्ठले रवि लामिछानेको छानबिन समिति बनाउनु भयो, रवि लामिछाने छानबिन समिति बनाउनु भयो। त्यत्रो चाहिँ माहिर सबै अनुसन्धानका विज्ञ माहिरहरू राखेर बनाउनु भएको, त्यसले 13 महिना लगाएर छानबिन गरेको प्रतिवेदन पनि त्यत्तिकै छ। तपाईँको चाहिँ उहाँ संसदीय छानबिन समिति लगाएर छानबिनै छानबिन छानबिनै छानबिन भएको भए चाहिँ केही भेटिँदैन। अनि त्यसपछि तपाईँ भन्नुहुन्छ त्यसलाई चाहिँ म चाहिँ जाक्ने भन्नुहुन्छ। अनि उहाँले के भन्नुभयो, त्यो नेपाली काङ्ग्रेसको हस्ती भन्नेले के भन्नुभयो भने, हेर्नुहोस् राज्य नै लागेपछि, उहाँले भने राज्य नै लागेपछि यता नभए त्यता, त्यता नभए त्यता, त्यहाँ नभए त्यता, कतै न कतै त्यसलाई फसाइन्छ फसाइन्छ, जागिन्छ जागिन्छ, 8-10 वर्षलाई गयो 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 गयो, ढुक्क हुनुहोस्, अब ढुक्क हुनुहोस्, तपाईँले चाहिँ यसमा दायाँ बायाँ चाहिँ नसोच्नुहोस्, ठ्याक्कै त्यही नै हुन्छ। र कथम कदाचित त्यो जाकिएन भने पनि त्यो सिद्धिन्छ, त्यो यसरी यसरी भन्नु, त्यो सिद्धिन्छ भनेर यस्तो पनि भन्नुभयो।
भनेपछि हामी चाहिँ मैले त यो कुरा धेरैचोटि बोल्ने पनि यो कुरा, किन भन्नाले म त अचम्मै लाग्यो। अब चाहिँ म त यता नभए त्यता, त्यता नभए त्यता, त्यता नभए त्यता, त्यो राज्य नै लागेपछि त काहीँ न काहीँ कतै न कतैबाट चाहिँ त्यसलाई फसाइन्छ फसाइन्छ, जागिन्छ। 8-10 वर्षलाई जाग्ने नै हो। कथम कदाचित जाकिएन भने पनि त्यसलाई त्यो सिद्धिन्छ सिद्धिन्छ। यस्तो पनि भनेपछि बाबा यहाँसम्म रहेछ भन्ने कुरा। अब हुन त हामीलाई चाहिँ हाम्रो पनि एनालाइसिसमा के थियो भने, हाम्रो एनालाइसिसमा के थियो भने पोहोर साल असार 17 गते घोषणा भएको पार्टी, पोहोर साल असार 17 गते घोषणा भएको पार्टी मङ्सिर 4 गतेको निर्वाचनमा त्यत्रो स्थान लिएपछि त सबै छक्क परे। नेपाली काङ्ग्रेस त अत्तालिएको अवस्थामा हामीले भेटेका थियौँ। किन भन्नलाई भने तपाईँको भोट ब्याङ्क सेत लगाउँदै, नेपाली काङ्ग्रेसकै भोट ब्याङ्कमा सेत लगाउँदै अगाडि बढेको छ। नेपाली काङ्ग्रेसभित्रका होनारहरू बिस्तारै यतातिर राजसभातिर जानलाई खुट्टा उचालिराखेका छन्, कतिपय गइराखेका छन्। भनेपछि त अब यो दुईतिरबाट चाहिँ मात्रै पहिरो जाने भयो, भोट ब्याङ्कबाट सेत लगाउँदै जाने भयो, अर्कोतिर पार्टीभित्रका होनारहरू चाहिँ यतातिर जाँदाखेरिको भनेपछि त पार्टी त बर्बाद हुने भयो छेद भनेर उनीहरूले अब उनीहरू त सम्पूर्ण अरू सबै काम छोडेर राजसभा सिद्ध्याउनै पर्ने बाध्यता भयो। हेर्नु नेपाली काङ्ग्रेस
त्यसो भए यो तपाईँले जसरी एउटा प्रत्यक्ष आँखाले देखेको कुरा गर्नुभयो, कानले सुनेको, यति बेला जीबी राईलाई पनि लुकाउनलाई काङ्ग्रेस नै अगाडि बढेको छ।
हो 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 त्यो त
भारतबाट काङ्ग्रेसकै नेताको घरमा जीबीलाई राखियो र सम्पूर्ण प्रक्रिया अर्थात् रबिला समाउने प्रक्रिया पुरा भइसकेपछि चाहिँ त्यहाँबाट फेरि भारत भगाइयो भन्ने आरोप लागेको छ।
यस यस यसमा हामीले सुनेको है, मेरै गाउँ मेरै घर छेउको कुरा हो यो, मेरो घर हेटौँडा हो, मेरो घर हेटौँडा भयो र अनि यो भदौ महिनाको कुरा हो, यो भदौ महिनाको कुरा हो। हामीले पनि सुन्यौँ, गाई गुई सुन्यौँ। जीबी राईलाई चाहिँ ल्याएको थियो अरे, राति भएको हुनाले यी हल्टेज गरेको हेटौँडामै, मेरै घर छेउमा भनौँ न, मेरो पनि घर हेटौँडामै यी हल्टेज गरेको। अनि राति उनीहरूको चाहिँ कुरा चाहिँ कस्तो भनेदेखि जुन कुराहरू चाहेको जति मात्रै भन्नुपर्ने, खटाएको जति मात्रै, तोकेको मात्रै, त्यसमध्ये सबै कुरा चाहिँ भन्न मिल्दैन, सबै कुरा खुलस्त नगर, यति यति मात्रै गर भनेर भन्दाखेरि अब भन्दै जाँदाखेरिमा चाहिँ कुन कुरा रोक्ने, कुन कुरा चाहिँ दबाउने, कुन कुरा छेपाउने, कुन कुरा फिल्टर गर्ने, त्यस्तो मबाट हुँदैन। भन्दै जाँदाखेरि त सबै कुरा आइहाल्यो नि, सर आउँछ, अब कुन चाहिँ रोक्ने त नि भनेर उसले चाहिँ भन्दै पछि उसले सम्पूर्णै भन्दाखेरि त यहाँ ठुलै पहिरो जाने भएपछि अनि त्यसपछि त ल भएन भनेर अनि त्यसपछि काठमाडौँ भोलिपल्ट बिहान काठमाडौँ आउनुपर्नेहरू त उसलाई फर्काएर उतैतिर फर्काएको भन्ने कुरा त गाई गुई सुनेकै हो, सुनेकै हो। त्यो सुनेको कुरा धेरैतिरबाट पुष्टि पनि कसरी भयो भने त्यसलाई समाचारको रूपमा अनलाइनहरूमा पनि हामीले पढ्नु पर्यो। त्यसै गरी ठ्याक्कै यही कुरा। र त्यति मात्र होइन, एउटा चाहिँ भिडियो पनि मैले देखाएको थिएँ, त्यो टङ्क दाहाल भन्नेले, टेक टङ्क माइक्रोसफ्ट इन्जिनियर होइन, त्यो टङ्क दाहालको एउटा चाहिँ भिडियोमा ठ्याक्कै यही कुरा आएको छ। भनेपछि हाम्रो गाउँमा भएको हामीले गाई गुई सुनेको कुराको धेरैतिरबाट चाहिँ पुष्टि चाहिँ त भयो होइन। हामीले आफैले आफ्नै अगाडि नभएको हुनाले मैले नै देखेँ, मैले नै मेरै अगाडि भएको, मैले नै सुने भन्न चाहिँ पाइएन हामीले। तर चाहिँ म चाहिँ गाई गुई यही कुरा सुनेको, त्यो कुरा धेरैतिरबाट पुष्टि चाहिँ भएको हो। भदौ महिनाको कुरा हो र मेरै गाउँमा भएको कुरा हो, मेरै घरको पल्लो वल्लो पल्लो घरको कुरा हो। त्यो पल्लो घरमा के अरे नेपाली काङ्ग्रेसकै नेताको घरमा चाहिँ त्यहाँ हल्टेज गरेको, त्यहाँ बस्दाखेरिमा यस्तो यस्तो कुरा भएको। त्यो चाहिँ के छ भने उसलाई त्यसबाट चाहिँ यति मात्रै भन्, यति यति मात्रै भन् भनेर भन्दाखेरि उसले भन्न परेपछि सबै भनिन्छ। कुन कुरा रोक्नु, कुन कुरा छेपाउनु, कुन कुरा दबाउनु, कुन कुरा फिल्टर गर्नु भन्न थालेपछि, कुन कुरा चाहिँ म चाहिँ गर्नु, त्यस्तो अड्की अड्की म भन्दिनँ भनेर भन्न थालेपछि अनि फर्काएको भन्ने सम्म त हामीले सुने हो।